हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन यो। हालेलुया। हामी हेर्नेछौँ बुक अफ लुक, लुकाको किताब, मत्ती, मर्कुस, लुका 5 अध्यायको 1 देखि नै म पढ्न चाहन्छु, सबै ध्यान दिएर सुन्नुहोला। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँ कहाँ चारैपट्टि ठेलामठेला गरिरहेका थिए। चाँडै नै हाम्रो मण्डलीमा पनि ठेलामठेला मानिसहरू आउनेछन्, किनकि हामीले उहाँको वचनलाई प्रचार गर्दैछौँ। अनि उहाँ गनेसरे तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जाल हारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्नो जालहरू धोइरहेका थिए। तीमध्ये एउटा डुङ्गा चाहिँ सिमोन पत्रुसको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजानुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिनु लाग्नुभयो। 4 पदमा यसो भन्छ, बोलिसक्नु भएपछि, वचनको सेवक गरिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रिनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातैभरि, अर्को शब्दमा दिनैभरि सकिन्जेल मेहनत गरेर पनि एउटा पनि माछा पक्रिन सकेनौँ। तरै पनि तपाईँले भन्नुहुन्छ भने तपाईँको वचन अनुसार म फेरि जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। हालेलुया। हेर्नुहोस् त, अब दिनभरि रातैभरि माछा मारेको छ। पत्रुस चाहिँ प्रोफेसनल जालहारी हो। ऊ वर्षमा एकपल्ट माछा मार्ने होइन। मेरो साथीले मलाई माछा मार्नु लग्थ्यो, मलाई बाम माछा मारेर नआउने, चिप्लिहाल्थ्यो। को को थाहा छ बाम माछा स्वात्त चिप्लिन्छ नि। म चाहिँ यसरी पक्रिन्थेँ, टिका छोरी यसरी। उसले चाहिँ खोइ कसो कसो गर्थ्यो, च्याप्पै पक्रेर ल्याउँथ्यो। एक्सपर्ट थियो क्या माछा मार्नुमा। मेरो साथीहरू गुच्चा खेल्ने पनि एक्सपर्ट थियो, पर परको ट्याक ट्याक मार्थ्यो। मेरो त मर्दै नमर्ने। चरा मार्नुमा पनि उनीहरू एक्सपर्ट थियो। म त चरा हान्दाखेरि पनि कहिले यहीँ लाग्ने, को को यस्तो यस्तो भएको छ, यहीँ लागेर आफू। पत्रुस दिनभरि माछा मार, रातभरि माछा मारेर माछा मार्नु पनि एक्सपर्ट थियो, प्रोफेसनल थियो। उसलाई थाहा थियो माछा कुन समयमा आउँछ, माछाले के चारो खान्छ। तर पनि एउटा जीवनको यात्रामा एउटा यस्तो परिस्थितिमा फस्यो नि, माछै परेन, माछै परेन, जिरो, के अरे जिरो, अभाव भयो। तर जसै येशू ख्रीष्ट पत्रुसको डुङ्गामा चढ्नु भयो नि, अब माछा एउटा परेन, डुङ्गै डुबिन्जेल माछा पर्यो। सुन्नुहोस्, परमेश्वरको शब्दकोशमा, परमेश्वरको डिक्सनरीमा अभाव भन्ने शब्द छैन। There is no, त्यो अभाव, ल्याक भन्ने शब्द उहाँको डिक्सनरीमा छैन। त्यसो भने परमेश्वर जहाँ पनि उपस्थित हुनुहुन्छ त्यहाँदेखि अभाव हट्नुपर्छ। त्यही भएर दाउदले भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुने छैन। हालेलुया। केही कुराको, अब धेरैपल्ट हामीले मलाई केही कुराको अभाव हुँदैन भन्ने बित्तिकै पैसामा जोडिहाल्छौँ। पैसाको अभाव हुँदैन भन्यो, केही कुराको, राम्रो हस्बेन्डको, राम्रो वाइफको, राम्रो सन्तानको, राम्रो जागिरको, राम्रो हेल्थको, हालेलुया, अभिषेकको, शक्तिको, हिलिङको, there is no lack.
त्यहाँ तपाईँलाई कुनै पनि कुराको अभाव हुने छैन, किनकि परमप्रभु तपाईँको गोठालो भन्नुहुन्छ। हालेलुया। जिन्दगीमा कहिले पनि पत्रुस भन्ने मान्छेले दिनभर रातभर माछा मारेर नि माछै बिना ऊ सायद सुतेको थिएन होला, तर उसले चाहँदा नचाहँदा पनि नि एक दिन एउटा यस्तो समय आयो ऊ चाहिँ नि अभावमा बस्नु पर्यो। उसको पेसामै च्यालेन्ज आयो। सिङ्गरले गएर गाएन भने उसको त त्यो कलामै प्रश्न सोध्छ नि त, वक्ताले आएर वचनै बिर्स्यो भने त उसको त्यो प्रश्न सोध्छ नि त, गिटारिस्टलाई गिटार बजाउन आएन भने त उसको त त्यो स्किलमै प्रश्न आयो नि त। ऊ त बिचरा प्रोफेसनल मछुवा थियो, उसको सायद त्यो उसको त्यो पेसामै प्रश्न आयो होला, के हो ए दिनभरि एउटै माछा परेन। तर रोक्नुहोस्, पख्नुहोस्, अब प्रभु आउनुभयो। हालेलुया, हालेलुया, हालेलुया। प्रभु उसको डुङ्गामा चढ्नुभयो। जसै प्रभु डुङ्गामा चढ्नुभयो नि, किनकि प्रभुको शब्दमा, प्रभुको शब्दकोशमा, प्रभुको डिक्सनरीमा अभावै छैन नि त। अब प्रभु चढ्नु भएपछि नि पत्रुसको डुङ्गामा माछा आफै आउनु बाध्य भयो। हालेलुया। मारेको भए त एउटा दुईवटा पो आउँथ्यो त, आफै आयो नि त, नाउ डुबुन्जेल भयो नि, धेरै भयो। हालेलुया, हालेलुया। अब्राहमलाई सन्तानको अभाव थियो। जब अब्राहमको जीवनमा परमेश्वर आउनुभयो नि, सन्तान भएरै छोड्यो। सोलोमनलाई बुद्धिको अभाव थियो। जब परमेश्वर आउनुभयो नि, बुद्धि आएरै छाड्यो। विपनामा नआएर के भयो त, सपनामा दिएर छाड्नुभयो। को कोले बुझ्नुभयो? सपनामा धरिदिनु भयो क्या परमेश्वरले। ओ जिजस, हालेलुया। अनि त्यो सपनाको बुद्धि नि उसको फेरि विपनामा एक्टिभेट भएको छ। परमेश्वरले तपाईँलाई प्रत्येक कुरो तपाईँको स्पिरिटमा दिनुहुन्छ, आत्मामा, पहिला आत्मामा। जब तपाईँको त्यो मेच्योरिटी आउँछ नि, अब तपाईँको फिजिकल लाइफमा त्यो नि प्रकट हुन सुरु गर्छ। हालेलुया। हिजकियालाई आयुको अभाव थियो। यशैयाले आएर भन्यो, तिमी निश्चय मर्नेछौ। परमेश्वरले मर्छु भनेर भन्नुभएको होइन है। यशैयाले आएर उसको अब समय छैन भनिदिएको चाहिँ यो बाइबललाई हामीले सही तरिकाले बुझ्नुपर्छ है। परमेश्वर हत्यारा होइन, उहाँ त जीवन दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। हिजकियालाई दीर्घायुको अभाव थियो, परमेश्वरले 15 वर्ष आयु थपिदिनु भयो लखा भनेर। बेतातिर हेरेर रुन थालेको, ए प्रभु तपाईँको सामने कसरी बसेको चाहिँ बिर्सिनु भयो, चुप्ला ला 15 वर्ष लागिहाल्यो। कति वर्ष? 15 वर्ष। हालेलुया। त्यसो भने तपाईँलाई पनि नि आयुको अभाव हुनु हुँदैन। किन? किनकि परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई केही कुराको अभाव हुने छैन। हालेलुया। एउटा गिदोन भन्ने मान्छे थियो, परमेश्वरले चलाउँछ भन्नुहुन्छ, प्रभु म त, को कोले पढेको छ गिदोनको बारेमा? म त डरपोक भन्छ, के के भन्छ भन्छ। गिदोनलाई नि साहसको अभाव थियो, तर जब परमेश्वर आउनुभयो नि, गिदोन नि वीर पुरुष भयो। हालेलुया। को को चिन्नुहुन्छ एलिसा अगमवक्ता? ब्याकग्राउन्ड के हो उसको? उसको कपालको समस्या थियो भन्छ। उसलाई बच्चाहरूले अहिलेको भाषामा चिन्डे, हाम्रो बेलामा तक्ले भन्थ्यो, जिस्काउँथ्यो भन्थ्यो। एलिसालाई के को अभाव थियो? माया, इज्जतको अभाव थियो, डिग्निटीको अभाव थियो, आत्मसम्मानको अभाव थियो। मान्छेलाई बरु नि धनको अभावले त्यति चाँडो मार्दैन, इज्जतको अभावले मार्छ। किनकि मान्छेलाई इज्जत बढी चाहिन्छ। सानो सानो बच्चाले उसलाई आमामामा इज्जत थिएन, तर पछि नि आमा राबो शाखा, तब पछि जब खास्टो खस्यो नि एलियाको, अगमवक्ताको दलले नि परदेखि नि ढोगिरहेको छ यसरी। हालेलुया, हालेलुया, हालेलुया। अब्राहमलाई सन्तानको अभाव थियो, सन्तान दिनुभयो। हिजकियालाई आयुको अभाव थियो, आयु दिनुभयो। अयुबलाई के को अभाव थियो? सुदिनको अभाव थियो, परमेश्वरले सुदिन फर्काइदिनु भयो। हालेलुया। गिदोनलाई साहसको अभाव थियो, गिदोनलाई साहस दिनुभयो। एलिसालाई आत्मसम्मानको अभाव थियो, एलिसालाई आत्मसम्मान इज्जत फर्काइदिनु भयो। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँलाई आज के के कुराको अभाव छ, परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ। परमेश्वरले त्यो अभाव तपाईँको जीवनदेखि निश्चय नै हटाइदिनु हुनेछ। किनकि परमेश्वर त परमेश्वरको शब्दकोशमा, उहाँको डिक्सनरीमा नि अभाव भन्ने शब्दै छैन। हालेलुया। डाक्टर महेश मुन्द्रेले भन्दै हुनुहुन्थ्यो, मैले उहाँको एउटा भिडियो हेरेँ, उहाँले दामी कुरा भनेको चाइनिज भाषामा नि क्राइसिस भन्ने शब्द छैन अरे। Do you know crisis भनेको के हो? अभाव भनेको। चाइनिज भाषामा नि अभाव भन्ने शब्द छैन अरे। त्यसमा के छ अरे त? अपर्च्युनिटी छ अरे, अवसर छ अरे, मौका छ। That's why उनीहरू त्यत्रो भएको छ। हालेलुया, हालेलुया। म त छक्कै पऱ्यो, अब थाहा छैन कहाँ सोध्थेँ, मैले त त्यही सुनेर त्यही भनेको। चाइनिजहरूले चाहिँ नि अभाव होइन अरे, अवसर। तपाईँले बाइबल मजाले पढ्नुहोस् है, परमेश्वरले तपाईँको जीवनमा अभाव ल्याउनु हुँदैन।
तर समहाउ तपाईँ अभावमा फस्नुभयो भने, दुष्टले तपाईँको जीवनमा अभाव ल्यायो भने नि परमेश्वरले त्यही अभावलाई पनि प्रयोग गर्ने तपाईँलाई आशिष दिएरै छाड्नुहुन्छ। पत्याउनु भएन? त्यसो भए योसेफ भन्ने व्यक्तिलाई सोध्नुहोस्, हो कि होइन? पास्टर बाबुले यसो भन्नुभयो, योसेफले भन्छ हो, सारा संसारभरि अभाव थियो, त्यही अभाव समाधान गरेर मलाई फारोले चाहिँ शासक बनाइदिएको। हालेलुया, हालेलुया। अब अलिकति आत्माले बुझ्नुहोस् है, एकछिन यसलाई छोडिदिनुहोस्। संसारले अभाव देख्दै गर्दा नि तपाईँले नि आशिष देख्नुपर्छ। हालेलुया, हालेलुया। को कोले देख्नुहुन्छ त्यो कुनै कुनै ठाउँमा नो स्मोकिङ जोन लेखिएको हुन्छ नि, को कोले देख्नुहुन्छ? देख्नुहुन्छ? त्यो भनेको के भनेको? सारा धुम्रपान निषेधित क्षेत्र भनेको। तपाईँ ख्रिस्टमा भएको कारणले तपाईँ नि नो ल्याक जोनमा हुनुहुन्छ, अभाव निषेधित क्षेत्र। तपाईँलाई अभाव, जिजस, हालेलुया। अब म थाहा छैन अब कतिले यसलाई आत्माले रिसिभ गर्दै हुनुहुन्छ। वचन त आत्मा हो मण्डली परिवार, वचनलाई आत्माले बुझ्नुहोस्। जुन वचन मैले बोलेँ त्यो जीवन र आत्मा भनेको छ प्रभु येशूले। हालेलुया, हालेलुया। तपाईँ ओ माराबासे विश्वासी, तपाईँ त नि नो ल्याक जोनको मान्छे हो क्या, अभावै छैन हौ। हालेलुया, हालेलुया, हालेलुया। अस्ति एकजनाले भन्दै थियो फेसबुकमा ब्याङ्क ब्यालेन्स छ भन्दै त दामी भने क्या, कहिले कहिले त फेसबुकले दामी दिन्छ क्या, यसो हाँस उठ्छ। म फेरि प्रायः रमाइलो गर्ने मान्छे हो क्या, म प्रायः रुदिनँ क्या, मलाई प्रायः हाँस उठ्छ, किनभने म लाइफमा धेरै रुको छु क्या त्यसमा। कति रुने हो अब, 25 सालसम्म रोएर बसेको, भकभकी मान्छेले एडिक्ट बन्ने, ट्यापे बन्ने, जेल बसेको, सुधार केन्द्र बसेको मान्छेले टाउकोमा रडले हानेको छ, चिहानमा सुतेको छु म। तपाईँ सुत्नुभएको छ चिहानमा? चिहानमा त मान्छे त अन्ली सुत्छ, सुतिबस्छ, उठ्दैन। म त चिहानमा सुतेर पनि उठ्नु पऱ्यो, किनकि मरेको थिएन नि त। कसले बुझ्नुभयो? चिहान चाहिँ मान्छे मरेपछि जाने हो नि त, म त जिउँदै गएँ। त धन्न प्रभु यीशुले लाजरस बाहिर आइज भन्नु भएन, बोनी बाहिर आइज भन्नुभयो। हालेलुया। अनि साथीले सोध्छ क्या तपाईँको ब्याङ्क ब्यालेन्स छ? अनि उसले भन्छ दुईवटा एन्सर छ अरे, क्वेसन चाहिँ प्रश्न चाहिँ एउटा छ। साथीले भन्छ छ, ब्याङ्क चाहिँ छ, ब्यालेन्स चाहिँ छैन अरे। हालेलुया, हालेलुया। को कसको छ ब्याङ्क भएको ब्यालेन्स नभएको? त्यसै अब म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँको लागि अगमबाणी बोल्न चाहन्छु, परमेश्वरले अब तपाईँलाई नो ल्याक जोनमा सार्नु भएको होस्। हालेलुया। ओ my Jesus. बाइबलको वचनलाई बिलिभ गर्ने, बेसी यसलाई चलाउनु होइन। बाइबलले भन्छ I believe भन्ने। बाइबलमा एउटा वचन छ, ओ तिमीहरूलाई कुनै असल थोकको अभाव हुने छैन। हालेलुया। तपाईँको सन्तानलाई बुद्धिको अभाव हुने छैन। कतिको बालबच्चा जति ट्युसन पढाए पनि फेलै भएको होला, ट्युसन पढाएर नभएर कतिले त भाटा पनि पढाएको होला, र पनि फेल हुन्छ होला। तब अब घोषणा गर्नुहोस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मेरो छोरालाई बुद्धिको अभाव हुने छैन। हालेलुया। खालि पैसा मात्र होइन, बुद्धि, बुद्धि, गुड हेल्थ। हालेलुया। तपाईँलाई आयुको अभाव हुने छैन। मर्छु मर्छु भन्दै धेरै नबस्नुहोस्। मर्छु मर्छु मर्छु, मर्नु एक दिन छँदैछ, किन कति मर्छु मर्छु मर्छु, एक दिन नमर्ने, सबै मर्छै मर्छ, मर्नुभन्दा अगाडि बाँच्नुहोस् भनेको। हालेलुया। जोइस मेयरको पनि मलाई वचन दामी मनपर्छ हौ। उहाँको एउटा प्रोग्राम आउँथ्यो क्या पहिला पहिला क्या, लिभ your life daily कि के भन्थ्यो क्या, डेली जिन्दगीलाई आनन्दले जिउनुहोस् अरे। हालेलुया। साथीलाई भन्नुहोस् त, परमेश्वरको शब्दकोशमा अभाव भन्ने शब्द छैन, त्यसैले अब तपाईँलाई पनि अभाव हुने छैन। हामी एउटा वचन खोल्नेछौँ, book of Genesis chapter 8 verse 22, उत्पत्तिको किताब 8 अध्यायको 22 पदमा यसो लेखिएको छ, पृथ्वी रहिन्जेल बिउ छर्ने र फसल काट्ने समय हुन्छ, जाडो र गर्मीको समय हुन्छ, ग्रीष्म र शिशिरको समय हुन्छ, दिन र रातको समय हुन्छ। हालेलुया। यो कुन महिना हो? अहिले यो गर्मी हो कि जाडो हो? अब यो गरमको महिना हो। अब कति गरम होला? एक महिना मङ्सिरदेखि त चिसो सुरु भइहाल्छ। अब फेरि मङ्सिर पुस माघ माघ बित्यो त फेरि चर्को हुँदैन। यो संसारमा नि वचनले भन्छ क्या, कुनै पनि कुरा पर्मानेन्ट छैन क्या आमोस, कुनै पनि कुरा सधैँभरिको लागि छैन। जाडो पनि आउँछ, गर्मी पनि आउँछ, फेरि जाडो आउँछ, दिन आउँछ, रात आउँछ, बिउ छर्छ, कटनी गर्छ, हरेक कुराको समय छ। बाइबलको वचनद्वारा म तपाईँलाई उत्साह दिन चाहन्छु, यो संसारमा कुनै पनि कुरा पर्मानेन्ट छैन, कुनै पनि कुरा सधैँभरिको लागि छैन। त्यसो भने यदि तपाईँको जीवनमा आज तपाईँले अभाव भोग्दै हुनुहुन्छ भने मण्डली परिवार ध्यान दिएर सुन्नुहोस् है, प्रभुको आत्माले के भन्नुहुन्छ, अभाव सधैँभरिको लागि होइन, टेम्पोररी हो, सक्यो, टेम्पोररी। मलाई इज्जतको अभाव थियो, मान्छेले ट्यापे भनिदिन्थ्यो, अहिले भन्छ। मलाई बोलीको अभाव थियो, बोली आउँदैन थियो, अहिले त आउँछ त। को कोले बुझ्नुभयो? हालेलुया। यो जिन्दगीमा कुनै पनि कुरा सधैँभरिको लागि छैन मण्डली परिवार, प्रत्येक कुरा नि टेम्पोररी छ, प्रत्येक कुरा क्षणिक हो, यो पनि बितेर जानेछ। This shall to pass, यो पनि बितेर जानेछ, यो पनि बितेर जानेछ, यो पनि बितेर जानेछ। तपाईँलाई असल श्रीमानको अभाव होला, तपाईँको श्रीमानको बिहेभियर गाह्रो छ होला, स्थिर हुनुहोस्, चेन्ज हुन्छ हुन्छ, चेन्ज हुन्छै हुन्छ, चेन्ज हुन्छै हुन्छ। ऋण लागेको होला, आर्थिक अभाव भएको होला, स्थिर हुनुहोस् विश्वासमा। तपाईँ ऋणदेखि मुक्त मात्रै होइन, तपाईँ अरूलाई ऋण दिने व्यक्ति बन्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। साथीलाई भन्नुहोस् त, परमेश्वरको डिक्सनरीमा, परमेश्वरको शब्दकोशमा, फेरि परमेश्वरको शब्दकोशमा अभाव भन्ने शब्दै छैन। अबदेखि तपाईँको मुखमा पनि यो अभाव भन्ने शब्द चाहिँ कहिले नआओस् है। कसले बुझ्नुभयो? बुझ्नुभयो? यसो गर्नुहोस्, तपाईँलाई राम्रो घरको अभाव हुने छैन, बस्नु हुनेछ। अहिले चित्त बुझेको छैन होला, बस्दै गरेको ठाउँमा स्थिर हुनुहोस्, क्षणिक हो, आउँछ क्या। हालेलुया। आएँ त म 4 वर्ष लोकल बसमा आएँ त, अनि पद्मा छोरीको घरमा खाना हामी खान्थ्यौँ। आज पनि पद्माको गवाई बाँड्दै गर्दाखेरि म भावुक भएर म रुई पठाएँ, हत्तपत्त म रुँदिनँ, म रुई पठाएँ। पद्मा छोरीले खाना खानु जाम भनेर उसले बिचरा मायाले भन्थ्यो, तर मलाई कस्तो हुन्थ्यो क्या, गाह्रो हुन्थ्यो क्या। अब एभ्री हप्ता दुःख हुन्छ नि त, दुःखै हुन्छ नि त होइन, तर पनि उसले माया गरेर मलाई खुवायो। हालेलुया, हालेलुया। लोकल बसमा आउनु पर्थ्यो, त्यो बितेर गएन, अहिले आफ्नै गाडीमा आउँदैछु। अब बिगेर के भयो त, गाडी मेरै हो नि त। हालेलुया। अब हेर्नुहोस् त, हामी होइन क्रिस्चियन छोरी, हामी हेर्नु त सुरुमा त्यो अतिथि सदनमा सानोमा बसेका थियौँ होइन, सानोमा। त्योभन्दा सुरुमा त्यो मोनिकाको घरमा हामीले सङ्गति गरेका थियौँ, एउटा एक सेवा। त्यहाँदेखि अतिथि सदनमा यत्रो घरमा आयौँ, राम्रो हलको हामीलाई अभाव भएकै हो नि त। त्यसको बादमा हामीहरू त्यहाँनिर गयौँ, त्यहाँ पनि त कुन चाहिँ राम्रो थियो र, विशालले बाबा पानी परेर कि के अरे छेपारो त होइन, भ्यागुताले नि बाबा पुरै नाचीहरू गएछ भन्थ्यो। म कस्तो फोहोर क्या अब क्या, अब मान्छेहरू भेट्नु आउँदाखेरि पनि आफैलाई गाह्रो क्या, निमाले पनि बाबा भएन हौ यो भन्थ्यो। अब के गर्ने त भएन भनेर अब तुरुन्तै कहाँ जाने त, अभाव थियो नि त राम्रो हलको, यतिको राम्रो त अहिले आयो नि त प्रभुको अनुग्रहमा। तर अब अझ केही समय बस्नु त आफ्नै चर्च हुन्छ के। हालेलुया। परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ, हामीलाई केही कुराको अभाव हुने छैन। हालेलुया। साथी अहिले नै कोरिया गयो भनेर चिन्ता नगर्नुहोस्, उसको प्रगतिमा खुसी हुनुहोस्, तपाईँको दिन आउँछ, किनकि परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ, तपाईँलाई राम्रो देशको भिसाको अभाव हुने छैन। बिलिभ गर्नुहोस्, म त पढ्छु नि, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मा रा बा खा बो सिखा, म त बिलिभ, यस I will, मलाई केही कुरा, मलाई केही असल थोकको अभाव हुने छैन, किनकि तपाईँ मेरो गोठालो हुनुहुन्छ। हालेलुया, ग्लोरी टु जिजस। को कोलाई विश्वास हात यसो गरिदिनुहोस् त, विश्वास छ नि होइन? को कसको अटो छ? बाइबललाई हामीले खालि त्यो अर्कै किसिमले नबुझ्नु क्या। परमेश्वर तपाईँको लाइफको एउटा एउटा कुरामा उहाँ इन्ट्रेस्ट हुनुहुन्छ क्या। को कसको अटो छ? तपाईँलाई प्यासेन्जरको अभाव हुने छैन। को कसको व्यवसाय छ? तपाईँलाई कस्टमरको अभाव हुने छैन। को कसको स्कुल छ? तपाईँलाई विद्यार्थीको अभाव हुने छैन।
Hallelujah. Oh Jesus, hallelujah. Believe गर्नुहोस् प्रभुको वचनलाई। प्रभु तपाईँले भन्नुभएको छ अभाव हुने छैन, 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 अभाव हुने छैन। मण्डली परिवार, म केही अगमबाणी बोल्न चाहन्छु। परमेश्वरले तपाईँको जीवनमा भएको अब अभावलाई हटाएर तपाईँलाई यो साल नो ल्याक जोनमा राखिदिनु भएको होस्। मा राबा खा राबा, त्यो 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 नो स्मोकिङ जोनमा गएर कसैले सिगरेट खाओस् त, त्यहाँको बाउन्सरहरू आउँदैन, त्यहाँको भोलन्टियरले आएर के भन्छ, माफ गर्नु होला सर, यो सिगरेट यहाँ खानु मनाइ गरेको छ। तपाईँ ख्रिस्टमा भएको कारणले कोही कोही त अट्टेरी हुन्छ नि त, ती कुरा सिगरेट खान्छ नि त, तर देखोस् त निकालिदिन्छ धक्का मारेर, देख्नुहुन्न। कहिले कहिले अभाव अट्टेरी भन्दा आउनु खोज्छ, फेरि प्रभुको अभिषेक निकालिदिन्छ। कहाँ आएको त, कहाँ आएको त, ए गेट आउट, हालेलुया। कहाँ आएको त? ए मेरो छोरा राज हो, यो त अहिले अभाव निषेधित क्षेत्रमा बाँचिरहेको छ। हो राबा शेखे रेखोन्दबो सिखारबा रेबो साकार। इभन तपाईँलाई अन्य भाषाको अभाव हुने छैन। हालेलुया, आमेन। यति साह्रो अन्य भाषा बोल्नुहोस् कि तपाईँले अन्य भाषा बोलेको देखेर अर्कोले अन्य भाषा अर्थ खोल्न बाध्य होस् न, अभावै छैन क्या। गोरी किन किन मलाई, किन किन टिका छोरी, ममता छोरी, किन किन मलाई त साँच्चै भनेको प्रभुको वचन भए पुग्यो हौ। ए वचन भए पुग्यो क्या, चाहिएको वचन हो क्या, हामीलाई चाहिएको वचन हो। वचनले सबै कुरा बनिन्छ, परमेश्वरले वचनले बनाउनु भयो। हालेलुया। यो सम्पूर्ण ब्रह्माण्ड परमेश्वरले वचनले बनाउनु भयो भने तपाईँको जीवनलाई सक्नुहुन्न बनाउन। संसारमा कति मान्छे छ आमोस? मनुष्य संसारमा कति मान्छे छ हजुर भन्नुहोस् न? अरब छ कि छैन हौ? म कन्फ्युज भयो, I don't know exact number क्या। अरब छ होला, खरब लुजे भए पनि, अरब भए पनि खरब भए पनि परमेश्वरले त्यो अरब खरबको बिचमा पनि तपाईँलाई नाम काटेर चिन्नुहुन्छ क्या। सक्यो त, कुरै सक्यो, कुरै सक्यो। अब यहाँ हेर्नुहोस्, यसरी बुझ्नुहोस्। अस्ति म पोखरा गएको थिएँ बाइबल स्कुलमा पढ्नको लागि। हाम्रो चर्चदेखि नै मैले एकजना पठाएको थिएँ। जब त्यो एकजना मैले देखेँ नि सुरुमा गएर के छ हौ, ए म ह्यान्डसमहरू बसेको, ए बाफ्रे हेर न आमा आत्तिकी भएको, आमा के आमा पुरा दामी भएछ त भनेर म बोलेँ। उसले पनि आँसु रातो बनायो, त्यो मेरो चर्चको पास्टर बाबु आयो भनेर। सबैलाई मैले पढाएँ, तर अलिकति बेसी माया चाहिँ उसैलाई थियो। त्यस्तै हो त नि परमेश्वर नि, सबै मान्छे उहाँले बनाउनु भएको, तर उहाँको पुत्र यीशुको रगत लागेपछि नि स्पेसल भएका। अब you are special, hallelujah, you are special, hallelujah, you are special. किनकि तपाईँ my Jesus, तर जतिले उहाँलाई विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यो वचनलाई के यसले मात्र बुझेको, यसले पो झिरेको छ, झिरेको छ। जतिले उहाँलाई विश्वास गरे उहाँले तिनीहरूलाई उहाँको सन्तान हुने अधिकार दिनुभयो। तपाईँ सन्तान हो परमेश्वरको, तपाईँ कुनै धर्मको भक्त होइन त। अब त तपाईँ सन्तान हो परमेश्वरको। तपाईँलाई मानिसको सामने भन्नुको लागि त क्रिस्चियन भनिन्छ हामीलाई, तर परमेश्वरले हामीलाई नि ओइ बोनी क्रिस्चियन भन्नुहुन्छ, ए बोनी मेरो छोरा भन्नुहुन्छ। हालेलुया, ओ जिजस, हालेलुया। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, अब मलाई केही कुराको घटी कमी हुने छैन। हालेलुया। तपाईँलाई न कुनै जागिरको घटी कमी हुने छैन। ओ जिजस, हालेलुया। मलाई यो अयुबको किताबबाट तपाईँलाई फेरि एउटा कुरा भन्नु मन लागेको, मेरो मण्डली परिवार यसलाई आत्माले रिसिभ गर्नु, किनकि म आत्मा बोल्दैछु। तपाईँलाई अब सुदिनको अभाव हुने छैन। परमेश्वरले तपाईँको सुदिन फर्काइदिनु हुनेछ। हालेलुया। एउटा वचन हेरौँ न हामी ल, book of Psalms chapter 15 verse 15, भजन सङ्ग्रह किताब 50 अध्यायको 15 पद। दामी छ यो वचन। टिका छोरी कृष्ण छोरी हेर्नुहोस् है, मलाई छोरी क्रिस्चियन एकदम मनपर्छ, किनकि एकदमै प्रभुमा बलियो हुनुहुन्छ। हामी सबै प्रभुमा बलियो छौँ।
कहाँ छ हाम्रो सामुएल छोरो? ए आज आउनु भएछ। यो छोराहरू भयङ्कर मान्छे छ, भयङ्कर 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 भयङ्कर। तपाईँको म प्रायः फोटोहरू फेसबुकमा के के हेरिराखेको छु, एकदम मलाई एकदम दामी छ क्या। हालेलुया, हालेलुया, हालेलुया। एउटा वचन म पढ्छु ल, 50:15 के लेखेको छ? सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुटाउने छु र तैँले मेरो महिमा गर्नेछस्। हालेलुया। को कोले बुझ्नुभयो? आमीन भन्नुहोस् त। ध्यान दिनुहोस् है, हामी केमा छौँ? अभावको कुरा सिक्दैछौँ। हामी नो ल्याक जोनको मानिस हो। हामी ख्रिस्टमा छौँ। ख्रिस्टलाई अभाव हुन्छ? ल एउटा कुरा ल, इलोन मस्क राजको मित भयो अरे। आम्मा हालेलुया। छोरी कृष्ण सुन्नुहोस् है, इलोन मस्क वर्ल्डकै रिचेस्ट रहित मान्छे राजको मित अरे त। एक्जाम भयो फेरि यो काँटो फट्टा हाल्दैला फेरि। मलाई धेरै गाह्रो छ क्या अब। अब इलोन चाहिँ मस्क राजको मित भयो अरे। एउटा कुरा, अब तिमीलाई के कुरा अभाव हुन्छ? तिम्रो घरमा इलोन मस्क आएपछि सकेन, सकेन। तिमीले इलोन मस्कलाई मलाई सोफा किन्ने भनाख्नुपर्छ। एक्जाम्पल फेरि मलाई नेगेटिभ नबुझ है। एक्जाम्पल, हालेलुया। इलोन मस्क आओस् त तिम्रो घरमा, यसो हेर, आमोस सर, मित राज हो नि त, आमोस सर मेरो मिताको चिताको सबै पुऱ्याइदिनुहोस्। हालेलुया। अब को कोले बुझ्नु भयो? अब ल इलोन मस्क मेरो घरमा आओस्, लु ल मेरो साथी होस् एक्जाम्पलको लागि, उसले मेरो सबै फेरिदिन्छ नि। किन? He has power, authority, पैसाको अधिकार छ नि त। बाइबलले के भन्छ? ख्रिस्ट येशू तिमी भित्र बास गर्नुहुन्छ। हालेलुया। त्यो संसारको धनी मान्छेले पनि सास गएपछि सबै छोड्नुपर्छ, किनकि प्रभुले भन्नुभयो सबै थोक मेरै हो। हालेलुया। अब यो वचन यसरी बुझ्नुहोस् आमोस छोरो, अब ख्रिस्ट येशू तपाईँभित्र आउनुभएको हो भने नि तपाईँलाई के को अभाव होला? आमीन भन्नुहोस् त। मैले माया छोरीको गवाई सुने, सुन्ताको वचनले साह्रो मलाई मन छोयो। अस्ति मलाई राजले पनि भन्दै थियो, मायाले त बाबा छोडिदिनु हौ, मायाले त यस्तो गरेको छ नि व्यापार भनेर। हालेलुया, आमेन, आमेन, आमेन। यस्तो हुन्छ अरे क्या, कस्टमर क्या सबैले मायालाई खोज्छ अरे क्या, अरूले पनि सामान त देला नि त, तर सबैले मायालाई खोज्छ नि त, किनकि परमेश्वरको सन्तान हो नि त। हालेलुया, स्पेसल हो के। अब यो बिलिफ सिस्टम धेरै विश्वासीलाई छैन नि त। अनि जहिले पनि म पापी पापी भन्ने बस्छ, म परमेश्वर तपाईँको छोरी हो भन्न जानुहोस् त। हालेलुया। तैँले जहाँ छुन्छस् त्यो फस्टाउँछ। अब हामी चाहिँ प्रार्थना गरेर परमेश्वरलाई बदल्न खोज्छौँ, परमेश्वरले रोकेको जस्तै। परमेश्वर भन्नुहुन्छ मलाई बदलिनु पर्दैन, म कहिले बदलिनँ, म जे छु ठिकै छु, तँ चाहिँ बदली। माइन्डसेटलाई बदल। हालेलुया। हामी पापी, अयोग्य, तुच्छ, हेपिएको, चेपिएको, पेलेको होइन, हामी त शिर हो, विजेताभन्दा बढ्ता हो। हामीमा त अब्राहमको आशिष छ, परमेश्वरको छोरा हो, परमेश्वरको छोरी हो, अभिषेक त झन् ख्रिस्ट येशूको आत्मा हामीभित्र बास गर्नुहुन्छ। हामी जहाँ जान्छौँ, जे छुन्छौँ, जे गर्छौँ, फस्टाउँछौँ, किनकि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। र बाइबलले भन्छ यदि परमेश्वर हाम्रो पक्षमा भए कसले हाम्रो के खराबी गर्न सक्छ? हालेलुया। साथीलाई फेरि अब अन्तिम एकपल्ट भनिदिनुहोस्, तपाईँ अभाव निषेधित क्षेत्रमा प्रवेश गरिसक्नु भएको छ। को कोले बुझ्नुमा आमेन भन्नुहोस्। आमेन भन्नु। फेरि म फेसबुकमा हेर्छु नि भोलि फेरि, त्यो दुःख लाग्दो भिडियो सेयर गराएको हुन्छ। म्युजिक पनि त्यस्तै क्या, रुम रुम जस्तो क्या। My Jesus, विश्वास आउने पोस्ट सेयर गर्नुहोस् न हो। हालेलुया, हालेलुया, हालेलुया। त्यो पोस्ट पनि हुन्छ नि, त्यो पोस्ट हेरेर त्यो हाँस्दै गरेको मान्छे पनि रुनु नपरोस् न, रुँदै गरेको मान्छे पनि हाँस्नु परोस् न। हालेलुया। जे पायो त्यो सेयर पनि किन गर्ने हो यार? हामी त पोस्ट पनि भयङ्कर गर्छौँ। हालेलुया।
ओ जिजस, हा हा हा, हालेलुया। ल अब लु, अब लु, वचनमा फर्क्यौँ लु। अघि वचनमै थियो, तर हामीले चाहे पनि नचाहे पनि जिन्दगीमा धेरैपल्ट अभाव आउँछ, सङ्कष्ट आउँछ, परिस्थिति आउँछ, मान्छेले बुझ्दैनन्। धेरैजना मान्छेले तपाईँले रुवाउँछन्। को कोले रुवाएको छ? धेरैजना मान्छेको कारणले तपाईँको आँखादेखि आँसु खस्छ। धन्यवाद दिनुहोस् परमेश्वरलाई, कमसेकम रुमाल त फेरियो। हालेलुया, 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 आमेन। को कोले बुझ्नुभयो? हरेक परिस्थितिलाई नि पोजिटिभ वेमा लिने हो क्या। मलाई धेरै मान्छेले छोडेर गयो, धन्यवाद प्रभुलाई, जो मेरो होइन गयो त के गर्ने त, जो मेरो आयो नि त। हालेलुया, हालेलुया। यीशुलाई छोड्यो त यहुदा इस्करियोतले, प्रभु यीशुले आमा के गरेको यस्तो हो, त्यत्रो 3 वर्ष 3.5 वर्ष मैसँग खुवाएको के काम भन्यो। ओ यहुदा, मलाई छोडेर जाने, तिमी त धोकेबाज रहेछौ भनेर नि प्रभुले के भन्नुभयो, छोडेर जाने, ल जे गर्छु भाइ अलिक छिटै गर्न त। को कोले बुझ्नुभयो? वचनलाई यसरी बुझ्नुहोस् कि तपाईँको आत्मा हल्लियोस्। हालेलुया। स्वर्गको परमेश्वरले मान्छेलाई दिएको सबभन्दा बहुमूल्य धन उहाँको वचन हो। वचन, परमेश्वरको वचनमा एभ्री प्रब्लमको सोल्युसन छ। जस्ट तपाईँले नि खोलेर पढेर बिलिभ गर्नु पर्यो। तपाईँ चाहिँ अभाव निषेध गरिएको क्षेत्रमा हुनुहुन्छ। तपाईँ you will lack nothing. तपाईँलाई अब कुनै असल कुराको अभाव हुने छैन। हालेलुया। मलाई म्यासेज आज आएको थियो, मेरो उमेर धेरै भयो पास्टर बाबु, बिहा भएको छैन, पुरा टेन्सन लागेछ भन्दै थियो। अब मैले मेरो मण्डलीको नभएको कारणले मैले बेसी कुरा गर्नु मैले राम्रो ठानेन। जस मैले प्रभुले तपाईँलाई पनि दिनुहुन्छ भने परम प्रभु गोठालो हुनुहुन्छ क्या, तपाईँलाई राम्रो हस्बेन्डको राम्रो वाइफको पनि अभाव हुने छैन क्या। हालेलुया। तपाईँलाई मैले अस्ति नैको हप्ता भनेको त नि, बिहा भएन भने किन आत्तिनुहुन्छ? जोसँग तपाईँको बिहा हुने उसको पनि त बिहा भएको छैन। को कोले कुरा बुझ्नुभयो? हामीले भन्नुहोस् त। र अनि होइन र, मैले त जुत्तै किनेको छुइनँ भन्नुहुन्छ, तपाईँले किन्ने जुत्ता उसले बेचेको छैन नि त। को कोले बुझ्नुभयो? आए भन्नुहोस् त, बुझ्नुभएको भएन? मैले त मोबाइलै किनेको छुइनँ भन्नुहुन्छ, उसले बेचेको छैन नि त। तपाईँ किन्ने उसले बेच्ने एउटै सब हेर्छ त धोकेको। हालेलुया। त्यो जतिको विवाह भएको छ टेन्सन नगर्नुहोस्, उसको पनि बिहा भएको छैन, सँगै बिहा हुन्छ, एकै सँगै बिहा हुन्छ, एउटै मण्डपमा बिहा हुन्छ। हालेलुया, आमेन। अभाव हुने छैन। No, no lack, no lack, no lack. म स्पिरिटमा छु, शरीरतिर नहेर्नुहोस्, फेरि बुझ्नु हुँदैन। तपाईँ ख्रिस्टमा हुनुहुन्छ, तपाईँलाई कुनै कुराको अभाव हुने छैन। तपाईँको काम जसले बिलिभ गर्ने हो, जस उहाँलाई प्रभु है भन्ने हो। एउटा कुरा भनौँ, एउटा वचन म तपाईँलाई आज बताउन चाहन्छु। माग त तिमीलाई दिनेछ, खोज त ढोकढोक के खोज त भेटाउनेछौ, ढकढकाउ त उगारिनेछ। यो प्रेयर हो ममता, सुन है, सुन सबै सुन, यो प्रेयर लाइफ हो। यो माग त तिमीलाई दिनेछ, यो त बेसिक प्रेयर लाइफ हो। यो त बच्चा क्रिस्चियन लाग्यो, माग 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 माग। There are 3 steps of prayer. एउटा माग्ने एउटा पोइन्ट हो, खोज्ने अर्को पोइन्ट हो, ढकढकाउने अर्को पोइन्ट हो। माग्नेमा छौँ, कहिले त्यो ढकढकाउने त? ल एउटा कुरा, लु अन्तरा मेरो घरमा आयो अरे, अन्तराले भित्रबाट ढोका लक गरेको देख्यो अरे। अब अन्तराले ढङ ढङ पार्छ कि अन्तराले बाबा फोन गरेर बाबा तपाईँ भित्रै हुनुहुन्छ, म बाहिर आइसकेँ भन्छ। अलिकति डिस्टेन्स छ नि त, तर मेरो आफ्नै छोरी आओस् त, ढकढकाउँछ उसले। एकपल्ट बाबा भन्ला, सेकेन्ड टाइम त डङ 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 गर्छ। को कोले कुरा बुझ्यो? को कोले कुरा बुझ्यो? अरे यार राज, तिमी तिम्रो घरमा बिस्तारै छिर्छौ, यसो गरेर सुनिता सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। जब परिस्थिति बिग्रिन्छ नि, हाम्रो पहिलो टार्गेट चाहिँ नि मान्छे हुनु हुँदैन, प्रभु हुनुपर्छ। मलाई थाहा छ तपाईँको परिवारले राम्रो आम्दानी गर्नुहुन्छ, मलाई थाहा छ तपाईँको आफन्तहरू हेल्पफुल हुनुहुन्छ, मलाई थाहा छ तपाईँको साथीले तपाईँको लागि ज्यानै दिन्छ होला। तर जब पनि लाइफमा तपाईँलाई केही सङ्कष्ट आउँछ नि, तपाईँको जाने पहिलो ठाउँ चाहिँ नि मान्छे होइन, परमेश्वर हो। बाइबलको एउटा पत्नी जेसपा परमेश्वरले नि राजाहरूको हृदय नि फेरिदिनुहुन्छ अरे हौ। अनि परमेश्वरले नि जसलाई जता चाहिँ उतै फर्काइदिनुहुन्छ अरे। तपाईँले तपाईँको सङ्कष्टको दिनमा गएर परमेश्वरलाई पुकार्नुहोस् कि तपाईँलाई नि तपाईँलाई हेर्नु पनि नखोज्ने मान्छेले आएर तपाईँलाई पैसा दिएर जान्छ। पास्टर केशवलाई जाँड आएर दिएको जस्तै अस्ति उहाँले भन्नुभएको होइन, प्रार्थना गर्दै बसेको र पास्टर केशवले जाँड खाने मान्छे आएर बुङ्गे पैसा फ्याल्न गयो अरे 60,000। हालेलुया। अनि मैले यसो बाइबल हेरेको त हो रहेछ क्या, बाइबल एउटा वचन छ क्या, दुष्टहरूले कमाएर धार्मिक हातमा दिन्छ अरे। सङ्कष्टको दिनमा मलाई पुकार र तँलाई म छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। म फेरि पनि भन्न चाहन्छु, 13 वर्ष अगाडि मैले परमेश्वरलाई पुकार गरेँ, म बिग्रिनु चाहन्न, म मर्नु चाहन्न, मेरो आमा बाउलाई हेर्नु चाहन्छु, मेरो बच्चालाई हेर्नु चाहन्छु, श्रीमतीलाई पाल्नु चाहन्छु, श्रीमतीलाई माया गर्नु चाहन्छु, मलाई सुधार दिनुहोस्। तपाईँको मान्छेले चर्चमा भनेको तपाईँ साँच्चै परमेश्वरै अरे, लु तपाईँ साँच्चै परमेश्वरै हो भने मलाई सुधार दिनुहोस्। सुधार्नु भयो। हालेलुया। र बनी तामुको लागि नि इस्यु चाहिँ नि my Jesus glory hallelujah. कहिले कहिले हामी सिक्किम जान्छौँ, दार्जिलिङ जान्छौँ, कहिले कहिले कहाँ जान्छौँ यात्रामा। धेरैपल्ट म अस्तिको पालो म त्यो नेपाल कलेजदेखि फर्किँदाखेरि म प्लेनमा रोकेको छु प्रभुको मायाले, प्लेनमा रोकेको छु प्रभुको मायाले, कतिपल्ट गाडीमा रोकेको छु म प्रभुको मायाले। प्रभु तपाईँले मलाई कति चाहिँ बिघ्न प्रेम गरेको प्रभु, मान्छेले त मलाई मारेर फालेको नि त। एकपल्ट नि तपाईँले आज घर गएर 1 घन्टा प्रार्थना गर्नु भन्दिनँ, चुप लागेर बस्नुहोस् प्रभुको उपस्थितिमा। एउटा वचन छ, शान्त हुआ र म परम प्रभु भनी जान, जस्ट साइलेन्ट। म प्रार्थना गर्छु पवित्र आत्माले तपाईँको विगत तपाईँलाई देखाइदिनु भएको होस्। धेरैपल्ट हामीले विगत बिर्सिन्छौँ र हामीले प्रभुलाई पछाडि छोड्छौँ। त्यही भएर दाउदले भन्यो, हे मेरो प्राण उहाँको उपकार नबिर्सी। उपकार भनेको के हो? उपकार जहिले पनि विगतमा हुन्छ, पास्टमा हुन्छ। हामीले कहिले पनि विगत बिर्स्नु हुँदैन। हालेलुया। तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँ कहाँ हुनुहुन्छ र तपाईँ कहाँ जाँदै हुनुहुन्छ? ओ पावलले यसरी भन्छ कि आज म जे छु उहाँको अनुग्रहले गर्दा छु। हालेलुया। अभावले पनि उन्नति लिएर आउँछ। यदि त्यो अभावको टाइममा तपाईँ नि उहाँमा विश्वासयोग्य भएर बस्नुभयो भने अब अभावले पनि रियल्ली अभावले नि वास्तवमा तपाईँलाई थाहा छ एउटा कुरा, अभावले पनि मान्छेलाई धेरै कुरा सिकाउँछ, धेरै कुरा सिकाउँछ अभावले। अभावले सुरुमा नि तपाईँको आफन्त तपाईँको हो कि नै पनि चिनाइदिन्छ। अभावमा पावर पो छ त। नहेर्नुहोस् अभावलाई, जब तपाईँसँग केही हुँदैन नि त्यही टाइममा तपाईँले मान्छे चिन्छ, को तपाईँको को तपाईँको होइन। जबसँग तपाईँसँग टन्नै छ नि, नभए सोध्नुहोस् अयुबलाई, अघि सोध्नु भयो योसेफलाई, त्यही भएर अब त कहाँ सोध्नु, अब सोध्नुहोस् अयुबलाई। अयुबको जीवनमा जब धन सम्पत्ति थियो, अयुबले आफन्तलाई हप्तै पछि भोज खुवाउँथ्यो भन्छ। तर जब अयुबको जीवनमा केही थिएन भने कोही पनि भेट्न आएन भन्छ। तर जसै फेरि अयुबको जीवनमा आर्थिक फर्क्यो नि फेरि आफन्त आइहाल्यो भनेको छ। मान्छे मसँग भन्नुहोस् त, अभावमा म परमेश्वरमा विश्वासयोग्य भएर बसे भने परमेश्वरले योसेफलाई जस्तै मलाई पनि माथिल्लो दर्जामा राख्नुहुन्छ।